नेपाल र चीन दुईटा अत्यन्तै पुराना ऐतिहासिक मित्रहरू हुन्। यी दुई मित्र देशहरूको बीचमा कूटनीतिक सम्बन्ध भएको 70 वर्ष पुगेको सुअवसरमा 70औं वर्षगाँठलाई सेलिब्रेट गर्नका लागि यहाँ फिनिक्स इन्सपिरेसनले आयोजना गर्नुभएको यो उहाँको अगुवाईमा आयोजना भएको दुई देशबीचको यो कल्चरल समिट र यसले दिएको सन्देश असाधारण छ। अर्थात् हामी दुई देशका बीचको मित्रता बढ्दै जानेछ र यो जेनेरेसन टु जेनेरेसन निरन्तर मात्र होइन, अझ सुदृढ हुँदै जानेछ। हाम्रा दुई देशहरू हिमालहरू, पहाडहरू, नदीहरूबाट अन्तर सम्बन्धित छन् र यिनीहरूका बीचको बहुआयामिक सम्बन्ध आजको यस कल्चरल समिटले पनि देखाएको छ। यो कल्चरल समिट एउटा असाधारण महत्त्वको परिघटनाको रूपमा रहेको छ। यसभन्दा अघि नेपाली टोली, विद्यार्थी भाइ बहिनीहरूको नेपाली टोली चीन भ्रमणमा गएको हामीले थाहा पाएकै थियौँ, अहिले भिडियो पनि हेऱ्यौँ र त्यसै गरेर अहिले चिनिया टोली आएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र चिनिया टोलीलाई नेपालमा स्वागत गर्न चाहन्छु। आज देखाइएको पर्फर्मेन्सले यसले नेपाल र चीनका बीचको मित्रतालाई बहुतै राम्ररी प्रतिबिम्बित गरेको छ। यस कार्यक्रमको आयोजनाका लागि म फिनिक्स इन्सपिरेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्ता कार्यक्रमहरूले हाम्रो दुई देश बीचको बहुआयामिक सम्बन्धलाई अझ व्यापक रूपमा अगाडि बढाउन, बहुआयामिक ढङ्गले अगाडि बढाउन मद्दत पुग्नेछ। सम्बन्धहरू भनेका लेनदेनका नाफा नोक्सानका मात्रै हुँदैन। सम्बन्धहरू भनेको आत्मीयताका हुन्छन्, भावनाका हुन्छन्, मित्रताका हुन्छन्, पारस्परिक सहयोगका हुन्छन्। त्यस सन्दर्भमा सहयोग पारस्परिक आदान प्रदान भन्दा यहाँ आर्थिक लेनदेनको मात्रै कुरा हुँदैन, यसमा राजनीतिक आदान प्रदानको मात्रै हुँदैन, यसमा सांस्कृतिक पक्षहरू, हाम्रा कलाका पक्षहरू, सामाजिक जीवनका विविध पक्षहरू, एकअर्काका उपलब्धिहरू, एकअर्काका परम्पराहरू, एकअर्काका संस्कृतिहरू बुझ्ने र तिनलाई एकअर्कामा एक्सचेन्ज गर्ने अवसर पनि यस्ता कार्यक्रमहरूले मिल्दछ। म खुसी व्यक्त गर्न चाहन्छु यस सन्दर्भमा। र म के भन्न चाहन्छु भने नेपाल सरकारको तर्फबाट हाम्रा दुई देशका बीचको मैत्री सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा कुनै पनि काम गर्न कुनै पनि कसर बाँकी राखिने छैन। नेपाल आफ्नो लक्ष्य अनुसार विकासको काममा अगाडि बढिरहेको छ र आफ्नो लक्ष्य अनुसार मित्रताको लागि त लक्ष्य चाहिँदैन, मित्रता यसै हुने कुरा हो, यसै गर्न सकिन्छ। तर लक्ष्य अनुसार पारस्परिक सहयोगका सम्बन्धहरूलाई पनि अगाडि बढाइरहेको छ, फेरि पनि बढाउनेछ। र म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु कि हाम्रो यो सम्बन्ध आगामी दिनमा अझ व्यापक हुँदै जानेछ। विनोद मोहनले अर्को वर्ष 71जना विद्यार्थी फेरि चीन पनि जानेछन् भनेर उहाँले उद्घोष गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु र हाम्रा यो साकार होस् भन्ने पनि चाहन्छु। र हाम्रा विद्यालयहरू र हाम्रा शिक्षकहरूको मेहनत र यी एक्सचेन्जहरूबाट जुन मित्रताको उल्लास भरिएको देखिएको छ, यो अत्यन्तै उत्साहपूर्ण छ। अहिले मेरो एउटा अर्को कार्यक्रम अघि नै म पुग्नुपर्ने थियो, मैले नै चेयर गर्नुपर्ने कार्यक्रम, तर धेरै ढिला भइसकेको छ। त्यसकारण कार्यक्रम चल्दै गर्छ, वक्ताहरू बाँकी हुनुहुन्छ। त्यसो भएर म चाहिँ अहिले धेरै धेरै बधाई भन्न चाहन्छु, यस कार्यक्रमको लागि धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा नेपाल र चीनको मित्रतालाई अझ अगाडि बढाउने कुरामा यसै गरी नयाँ पुस्तालाई पनि सामेल गर्दै अगाडि बढाउन योगदान गर्नेछ फिनिक्स इन्सपिरेसनले, म त्यो विश्वास गर्दछु। र म चिनिया एम्बेसी एम्बेसडर र एम्बेसीलाई पनि र चीन सरकारलाई पनि यस कार्यक्रमको आयोजनामा यसरी उत्साहका साथ हात बढाउनु भएकोमा, यत्रो योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मैले यहाँबाट छुट्टी लिनै पर्छ, धेरै बेला भइसकेको छ। त्यसकारण म अवार्ड प्राप्त गर्ने साथीहरूलाई धेरै धेरै बधाई भन्दै र तपाईँहरू अझ ठुल्ठुला अवार्डहरू प्राप्त गर्न सक्नुहोस् भन्ने कामना गर्दै, विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै, जेसुकै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरूले जुनसुकै काममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूमा आत्मविश्वास चाहिन्छ, तपाईँहरूमा डिटर्मिनेसन चाहिन्छ, तपाईँहरूमा सङ्कल्प र सक्रियता चाहिन्छ। त्यो भयो भने तपाईँहरूले भविष्यमा सफलता प्राप्त गर्न नसक्ने भन्ने कुनै कुरा छैन। तपाईँहरू सफल हुनुहुनेछ र तपाईँहरूले विश्वलाई शान्तिपूर्ण विश्व बनाउन, हाम्रा दुई देशका बीचको मित्रतालाई अझ प्रगाढ र गहिरो बनाउन र व्यापक बनाउन अझ योगदान गर्दै जानुहुनेछ भन्ने विश्वास पनि लिएको छु। सबैको उन्नति, प्रगति र सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। यस आयोजनाका लागि फेरि एकपल्ट धेरै धेरै धन्यवाद।
是庆祝我们中尼建交70周年，我们非常高兴的欢迎由明贤先生率领的70位尼泊尔的学生刚刚从中国游学回来。同时，我们也特别欢迎我们来自英华学校的70位的师生来到我们美丽的、伟大的尼泊尔。
नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको यो 70औं वार्षिकोत्सवको अवसरमा आज हाम्रो फिनिक्स इन्सपिरेसनका अध्यक्ष श्री विनोद ब्लोनज्यूको नेतृत्वमा जति पनि नेपालका विद्यार्थी तथा शिक्षकहरू चाइना जानुभएको थियो र चाइनाबाट पनि इङ्हुवा एकाडेमीबाट जति पनि शिक्षक र स्टुडेन्टहरू आउनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ।
这次学生的交流，据我所知，是中尼历史上最大的一次学生的交流。而且在中尼建交70周年之际，我们各有70位学生访问彼此，为今年我们的建交70周年庆祝送上了一份厚重的礼物。
र यसपटकको हाम्रो जुन एउटा एजुकेसनल जुन एउटा एक्सचेन्ज भएको छ, नेपालकै इतिहासमा पहिलो पटक यति धेरै सङ्ख्यामा भएको छ। नेपालबाट पनि धेरै स्टुडेन्ट र टिचरहरू भ्रमणको लागि जानुभयो चीनमा र चीनबाट पनि 70 जना शिक्षक तथा स्टुडेन्ट आउनुभएको छ। नेपालको इतिहासमा नै पहिलो पटक यति बृहत सांस्कृतिक र जनमानस बीचको आदान प्रदान रहेको छ।
正如刚才施雷斯塔先生在发言中所说，从我来到尼泊尔出任大使之后，从第一年，我记得这是第3年吧，从第一年开始我就参加了明贤先生组织的这个中尼文化峰会的活动。
र अघि भर्खरै हाम्रो माननीयज्यूले पनि भन्नुभएको थियो कि फिनिक्स इन्सपिरेसन को चाहिँ भर्खर भर्खर कार्यक्रम सुरु हुने बेलामा हाम्रो एम्बेसडरज्यू भर्खर भर्खर मात्रै कार्यभार सम्हाल्नु भएको थियो र त्यति बेलादेखि पहिलो पटक चाहिँ उहाँले त्यतिखेर सहभागी हुनुभएको थियो भने त्यस बेलादेखि अहिलेसम्म पनि कन्टिन्यू चाहिँ सपोर्ट र सहभागी हुँदै आउनुभएको छ।
我亲眼看见对中国文化、对中文感兴趣的学生和学校在一步步的增多。我也看到这个文化峰会一年办得比一年好，特别是过去2年，我们的奥利总理阁下亲自关心出席这个中尼文化峰会，为这个峰会的成功注入了新的动力。
र गएको 2 वर्ष यता हामी नेपालीहरूमा चाइनिज भाषा, चाइनिज संस्कृतिप्रतिको रुचि एकदमै बढ्दो देख्नुभएको छ। धेरैभन्दा धेरै स्कुलहरूमा विद्यार्थीहरूले सिकिराख्नु भएको छ। विशेष गरेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन यसका लागि एउटा सहभागी रहेको छ, एउटा हौसला रहेको छ, यसले पनि यी आदान प्रदानलाई एकदमै ठुलो टेवा पुर्याएको छ।
我们要祝贺明贤先生，也要祝贺所有关心中文教育和中尼文化交流的所有的朋友们。更重要的是，我们要祝贺所有在座的学校和同学们，你们打开了一扇中尼友好的大门，也打开了一扇通向未来的光明的道路。
र यहाँ उपस्थित हाम्रो विनोद लोनज्यूदेखि लगायत सम्पूर्ण विद्यार्थीहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहनुहुन्छ, किनभने यो सहभागिता भनेको नै हाम्रो भविष्यको लागि दुई देशबीचको जुन एउटा सांस्कृतिक सम्बन्ध छ, यसलाई पनि एकदमै प्रगाढ बनाएको र भविष्यको लागि धेरै ठुलो बाटो खोल्ने एउटा प्रमाण रहेको छ।
当我看到中尼两国的文化节目在这个舞台上交相辉映的时候，我对中尼友好的未来充满了更多更大的信心。
र यसरी स्टेजमा दुई देशबीचका सांस्कृतिक प्रस्तुतिहरूलाई आफ्नै आँखाले देख्दाखेरि दुई देशबीचको भविष्य कति उज्जवल छ भन्ने कुरा म क्लियरली देख्न सक्छु भनेर महामहिम भन्दै हुनुहुन्छ।
你们是中尼友好的传承者。
हामी सबैजना नेपाल चाइनाको सम्बन्धको एउटा सम्बन्धलाई हस्तान्तरण गर्ने ज्योतिहरू हौँ।
但你们从小就把中尼友好的种子种在了心中，长大以后一定会长成一棵参天大树。
यसरी सानो उमेरदेखि नै चाइनिज परम्परा, भाषा, दुई देशबीचको सम्बन्धलाई आफ्नो मनमा यसरी तपाईँहरूले बिउ रोप्नुभयो भने चाहिँ यसले भविष्यमा अझ पनि ठुलो छहारी दिने रुख बन्नेछ।
同时，我看到尼泊尔青少年的活力、智慧和健康。
यति मात्रै नभएर नेपाली युवाहरूमा पनि जुन एक प्रकारको स्फूर्ति अनि त्यसपछि एक प्रकारको एनर्जी देख्नु भएको छ, त्यो पनि एकदमै अवर्णनीय छ।
青年是国家的未来，少年强则国强，少年智则国智。
किनभने युवाहरू भनेको चाहिँ हाम्रो देशको भविष्य हो। युवाहरूको बुद्धि भनेको नै हाम्रो देशको बुद्धि हो। युवाहरूको भविष्य भनेको नै देशको भविष्य हो।
我想总理阁下一定同意，有这样的青少年，充满活力的青少年，尼泊尔繁荣尼泊尔、幸福尼泊尔人的目标一定能够实现。
र मलाई विश्वास छ कि प्रधानमन्त्रीज्यूलाई पनि यो राम्रोसँग विश्वास छ र थाहा छ कि यसरी हामी युवाहरूमा यस्ता प्रकारको एनर्जी हुनु भनेको नै भविष्यमा देशको लागि एउटा सुन्दर भविष्य बनाउने सङ्केत हो।
在尼泊尔实现国家现代化的道路上，中国一定会全力支持。
र नेपालको यो विकास गर्ने क्षेत्रमा चीनले अवश्य पनि पूर्ण रूपले सहयोग गर्नेछ।
我也希望在座的青少年，尼泊尔青少年朋友们，在学习中文和中国文化的同时，也要学习中国的科技。
र आशा छ कि यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले चाइनिज ल्याङ्ग्वेज, चाइनिज कल्चर मात्रै नभएर चाइनाको टेक्नोलोजी पनि सिक्नुहोला।
从而为建设尼泊尔，为推动中尼合作发挥你们重要的作用。
यसरी चाहिँ हामीले नेपाल र चीन बीचको सम्बन्धमा अझ उल्लेखनीय भूमिका निर्वाह गर्न सक्नेछौँ।
最后，再次祝贺这次活动圆满成功，也祝贺所有获奖的朋友们。
अन्तिममा यो कार्यक्रमको सफलताको शुभकामना र हजुरहरू सबैलाई पनि भविष्यमा सफल होस् भन्ने शुभकामना।
Thank you. धेरै धेरै धन्यवाद।
Today I feel very humbled and more honored to be recognized as one of the youth who sets not just an example but become the inspiration for younger generation and generations to come. Thank you for the recognition. First of all, I'd like to thank Binod Blon and also his entire team of Phoenix Academy. Thank you so much. Along with that, today I not just stand as a deputy mayor of Kathmandu Metropolitan City, Nepal, but I stand in front of you as a dreamer who believes in the power of dream. Not just as a dreamer, but also as a believer who believes that youth can actually bring the real change in the society. And not just as a believer, but also the doer.
Who speaks and also walk the same talk and do whatever her commitment is. I'm so happy to stand in front of you today. I always believe that age does not actually define the impact. What defines the impact is the purpose. So no matter how younger you are, no matter whatever you comment that you get, I always see that you can actually create the impact from wherever you are. But for that, it's so important to have the clear purpose, the purpose to serve the society, the purpose to serve the community, the purpose to serve the nation, and the purpose to serve the humanity. And I'm very hopeful. Today, I not just stand here as a believer, doer, and a dreamer, but I see a lot of believers. I see a lot of dreamers, and I see the doers in this hall. So I really would like to extend my best wishes to whatever you do, make sure that you will be in top 5 list. No matter whatever path you choose in your career, I hope that you will achieve the success. And the success will not just limit in the success of your personal growth, but also will be a success of your society and of your nation, and also will be the success in the name of humanity. So today I also would like to extend my regards to entire Nepalese and also Chinese who are not just in Nepal but also in China. I would like to extend my wishes for 70th Nepal-China friendship. And I hope that this friendship will extend a door to extend a better relationship, a mutual relationship, not just between government to government, but also between people to people. The exchange program and 70 Chinese students coming to Nepal itself is an example to set a better relationship between Nepal and China in people-to-people relationship, in people-to-people level. And I hope that this program will not just be a beginning, but also will continue and be better in upcoming days. At the end, I also would like to extend a message to all of you that life is not just about success. You might also fail, you might also fall in the ground, but at the same time,